हामीसँग डकुमेन्ट त क्लियर होला नि त बाइकको, छैन? पानीको छिटा हानिसकेको छ साथीहरू हामीहरूलाई। Welcome to Kolpur, हामीलाई कोलपुरमा स्वागत छ। हाम्रो भान्जीको पार्लर यही हो साथीहरू, यो एबिएस ब्युटी पार्लर कोलपुरको। यो भान्जी छन् कि छैनन् बाबु त्यहाँ हेरौँ अब, सायद भान्जी होलान् त्यहीँ होलान्। ओ भान्जी नमस्कार, हाम्रो भान्जी त मैले त भान्जी कहाँ छन् भनेको त भान्जी त यहीँ रहेछ नि त हाम्रो।
अनुहार देखाउनु त अलि राम्रो।
भान्जी,
मेरो काट्नु है मामा।
ल कोमल कोमल हातले, नाम पनि कोमल, हात पनि कोमल। अङ्कलको फर्स्ट
लुज भएको फेसहरू हुन्छ नि, जस्तो हाम्रो गाला तल झर्ने वा त्यसलाई टाइट गराउने काम यसले प्याकले गर्छ।
त्यसलाई टाइट गर्ने। अब फेस हेरेर हाँस्न नमिल्ने, उहाँलाई फेरि बहुत हाँसो लागिरहेछ अरे, त्यही भएर कतै नहेरेर पुरा एकदम मौन बसिराख्नुपर्छ।
भान्जीको यो ट्रेनिङ कति महिनाको हुन्छ?
6 महिनाको मामा ट्रेनिङ, 6 महिनाको 3 महिनाको हेरेर हुन्छ।
6 महिनाको?
जस्तै अब मेकअप हो भने 1 हप्ता 15 दिन त्यस्तो पनि हुन्छ। अब बेसिक भनेपछि त्यही 6 महिना।
6 महिना कोर्सलाई हामीले 3 महिनामा खतम गर्न चाह्यौँ, 2 महिनामा खतम गर्न चाह्यौँ, त्यो पनि मिल्छ नि। उहाँले पल्टो पल्टो मुख लुगाउनु भएछ। ल ठिक, ल ओके सबैलाई ल बाई बाई भयो। अब हामी निक्ल्यौँ अब यहाँबाट। गाडीको कन्डिसन हेर्दाखेरि त यताबाट गए जस्तो देखिन्छ, ब्याग भएको यो। ए ल साथीहरू, अहिले हामी नेपालगञ्जबाट कोलपुर जाँदैछौँ है साथीहरू। अहिले हामी यो धम्बोई चोक हो यो। अब विशालमा यहाँबाट कोलपुर जाँदैछौँ। यो यहाँबाट कोलपुर जानलाई गाडी यहाँबाट पाइन्छ है साथीहरू। पुष्पलाल चोक हो साथीहरू यो। नेपालगञ्जबाट हामी कोलपुर जानको लागि हामीलाई 20-25 मिनट लाग्छ होला, बढी नै लाग्छ, किनभने करिब करिब 15-16 किलोमिटर त छ यहाँबाट। घाम बढी छ साथीहरू अहिले, एकदम हदभन्दा पनि बढी घाम छ। हेर्नुहोस् त, नेपालगञ्ज कारखाना चोक यही हो, यही हो नि विशाल कारखाना। आखिरमा यहाँ चोक सोकको नाम केही छैन। यता जाने बाटो छ, अरू उता जाने बाटो छ। अरू के होइन, विशालले आज घाम निकै खुवाउने भयो आज।
त्यही भएर अनि यता जाऊँ भनेको कि।
हामीसँग डकुमेन्ट त क्लियर होला नि त बाइकको, छैन? किनभने के कमी छ त हामीसँग?
कमी त केही छैन, सब फोटोमा छ। अगाडि पुरै चेकिङै लाग्छ लामै।
अच्छा साथीहरू, हामीले राजा क्रस गऱ्यौँ भर्खरै। ल है, अब हाम्रो जर्नी चालु छ। साथीहरू अहिले हामी हलदारपुर पुग्यौँ है। अलि लामो समयपछि आएँ नि त म यहाँ, होइन विशाल? अस्ति त डेली हिँड्ने बाटो हो क्या 2-4 दिनमै?
हिजो हिँडेर हिजो गएको त हो, हिजो पनि त फर्क्यो।
ए त हिजो पनि गएको छ न? तर हलदारपुरको मार्केट भने आउने दिनहरूमा
राम्रो मार्केट हुन्छ यता।
यहाँको भव्य हुनेवाला मार्केटै हो यो। हावा भर्नेमा भरौँ न त बाइकमा।
हेर्नु न कतिको छ।
विशालसँग आयो भने यस्तै हो, यसै जहिले गयो आयो भने पनि यसको बाइकमा केही न केही समस्या, हावा भर्नुपर्ने, पङ्चर हुन्छ, कहिले बन्द हुन्छ, कहिले चैन निक्लिन्छ।
होइन हेर्नु न कतिको कम छ, हेर्नु न। कम पनि छैन।
यसको बाइक के खटारै बाइक युज गर्छ र के आखिरमा देख्न ठिक लाग्छ बाइक त।
संजोग त्यस्तै पर्छ क्या हजुरसित हिँड्ने बेला। अस्ति
यसले फेरि के भन्छ भने साथीहरू होइन, अङ्कल हजुरसँग जाने बेला हमेसा यस्तै मौका पर्छ, बाइकले धोका दिन्छ भनेर भन्दै थियो पहिले। यसले रिपेयर कहिले राम्रोसँग गर्दैन जस्तो लाग्छ क्या। यो काम चलाउ सरकार गर्ने। यसले हिजो हावा भर्दा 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 कति खर्च गरिस् तैँले हिजो?
30 रुपियाँ
30 रुपियाँको यसले हिजो टोटल हावा भर्यो। मैले भने 50 रुपियाँ लाग्छ पङ्चर बना भाइ, बनाएन क्या यो मान्छेले। यसले आज पनि हावा भर्दै काम चलाउँदैछ।
मलाई त्यहाँ अब बस्नु पर्यो, फेरि त्यसले खोल्छ खाल्छ, वेट गराउँछ, हावा भरेर हिँड्यो बरु, फेरि हावा भरेर हिँड्यो, त्यही ठिक लाग्छ क्या मलाई।
यो के तरिका हो?
वेट गर्न पर्छ।
मतलब बरु माइन्ड फ्रेस भइरहेको छ, जाऊँ न त गएर आऊँ भनेर हिँडेको।
पिपरी चोक ठिक छ, यो पनि एउटा आउने, यो पनि एउटा यहाँको लागि मार्केट ठिक छ यो ठाउँमा। पानीको छिटा हानिसकेको छ साथीहरू हामीहरूलाई। अब हामीलाई कोलपुर पुग्नुभन्दा पहिला पानी नपरोस्, तर छिटा पनि एकदम राम्रैसँग परिरहेको छ। पानीले भिजे पनि केही छैन साथीहरू, तर एकदम शीतल छ क्या, मौसम एकदम बब्बाल छ। हेर्नु बाइक अलिक स्लो चलाउने यार, यसले बाइक बहुत छिटो एकदम फास्ट चलाउँछ, आवाजै आउन्न के पानी पर्छ भनेर।
पानी पर्छ भनेर हो कि।
त्यो हमेसा यस्तै गर्छस् तैँले। हामी कोलपुर इन्ट्री भइसक्यौँ होइन। Welcome to Kolpur, हामीलाई कोलपुरमा स्वागत छ। तपाईँहरू पनि कोलपुरमा आउनुहुन्छ भनेपछि तपाईँहरूलाई पनि कोलपुरमा स्वागत छ है। तर मौसम एकदम बब्बाल भयो कि बाबा होइन। ल हेर्नु कोलपुरको बजारको हलुका सप कता हो बाबु हामीहरूको? यहाँ हाम्रो भान्जीको सप छ कि यही हो, एपिएस पार्लर यही हो। यता हेर्नु अगाडि जानु लाग्थ्यो। भान्जीको पनि चालु छ कि छैन आज? भान्जीको पार्लर चालु छ कि छैन? पहिला भान्जीलाई भेट्छौँ है। हाम्रो भान्जीको पार्लर यही हो साथीहरू, यो एबिएस ब्युटी पार्लर कोलपुरको। यो भान्जी छन् कि छैनन् बाबु त्यहाँ हेरौँ अब, सायद भान्जी होलान् त्यहीँ होलान्। ओ भान्जी नमस्कार। हाम्रो भान्जी त मैले त भान्जी कहाँ छन् भनेको त भान्जी त यहीँ रहेछ नि त हाम्रो
अनुहार देखाउनु त अलि राम्रो।
भान्जी।
मेरो काट्नु है मामा, मेरो काट्नु
किन भान्जी एकदम राम्रो देखिनु भएको छ त, हजुर एकदम सुन्दर देखिनु भएको छ। भान्जीको बाटो हेर्दा हेर्दा यार कहाँ यार, लाइट जलाउनु के भयो, बत्ती छैन?
बत्ती छैन कि? बाबा आउँछ एकछिनमा।
ए हे के हो यो पुरा चेन्ज भएछ सिस्टम त यहाँको।
डेकोरेसन चेन्ज भयो,
ए हे ठिकै छ, डेकोरेसन चेन्ज भए पनि अब। ल हाम्रो भान्जीको सप
के छ त हजुरको खबर?
ठिकै छ सबै।
आसमा खै
आफ्नो नेपालमा
नेपालगञ्ज के गर्छन् उहाँ? ट्रेनिङ चालु छ?
त्यो कुनामा त कस्तो मामा
ए
हामीलाई पनि देखाउनु
गाइस हाम्रो भान्जी हुन् के कोलपुरमा उहाँको सप छ होइन। भान्जीको पार्लरमा छौँ होइन। अब फेस साफ गर्ने हो, भान्जीले के के गर्छन् त्यही प्रोसेस अब चालु छ। अब म पल्टेँ। अब भान्जी यो हामीले साफ गऱ्यौँ भनेपछि यो कति दिनसम्म यो
हजुर गर्नु।
अझै हुन्छ नि आज गरेको भन्दा पनि अझै एक दुई दिन पछि झन् धेरै ग्लो आउँछ कि। अस्ति एकजना कस्टमरले भन्नुभएको थियो मेरो 15 दिनसम्म पनि जस्ताको त्यस्तै राम्रो नै ग्लो देखायो भन्छ।
कति दिनसम्म टिक्छ?
अब कसैको स्किन अनुसार हुन्छ कि कसैको एक हप्ता होला, त्यसपछि बढी होला, कसैको 15 दिनसम्म पनि भयो भनिरहेको थियो नि त।
अब हामी हार्डवर्क कतिको गर्छौँ भन्ने कुरामा पनि निर्भर पर्छ होला अङ्कल।
त्यो के हुन्छ अब हाम्रो स्किनमा र हजुरहरूको स्किनमा फरक हुन्छ नि त। अब हाम्रो सफ्ट स्किन हुन्छ, हजुरहरूको हार्ड हुन्छ नि त।
मतलब क्रिम पाउडरहरू पनि युज गर्नुपर्ने भयो त्यसको लागि, सफ्ट राख्नको लागि। हामी कहिले युज गर्दैनौँ।
फर्स्ट टाइम हो अङ्कल हजुरको यो?
यो मेरो लाइफको फर्स्ट टाइम हो।
ए ल ठिक छ त।
अब आज मैले भान्जीको यो सपमा आइसकेपछि, तर एउटा के छ भने म इन्डिया गएको थिएँ अहिले महाराष्ट्रमा।
ल
एकजना साथीले भन्नुभएको थियो कि डक्टरै हुनुहुन्छ उहाँले, कहिलेकाहीँ हामी जेन्ट्सले पनि गर्नुपर्छ भन्ने कुरा, क्लिन्जिङ गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले। त्यही भएको कारणले मैले त्यो रुल्स फलो गर्दैछु कि।
मतलब डक्टरले नभनेमा हजुर गर्नुहुन्थेन,
म एकदम लापरवाही मान्छे, रियल कुरा भन्ने हो भनेपछि जवानीमा मान्छे लापरवाही हुँदो रहेछ, अलिकति उमेर ढल्किँदै गयो भने त्यो मान्छेलाई जवान पनि इच्छा हुँदो रहेछ कि।
बुढेसकालमा भएपछि। तपाईँको नाम के हो?
मेरो नाम चाहिँ कोमल,
ल कोमल, कोमल हातले, नाम पनि कोमल, हात पनि कोमल। अङ्कलको फर्स्ट यो फर्स्ट क्लिजिङ पनि भयो, फर्स्ट अनुभव पनि भयो, कोमलकै हातबाट हुने भयो बढी।
फर्स्ट क्लिजिङ।
खास भान्जीको हातबाट गर्ने भन्ने कुरा थियो। अब
होइन, भान्जी भए पनि छोरी भए पनि एउटै हो नि।
नै मतलब उहाँको हातबाट भयो नि त यो।
यिनी पनि छोरी हो नि त हाम्रो।
फर्स्ट स्टेप चालु छ। यो कति टाइमसम्म चालु हुन्छ यो फर्स्ट क्रिम?
यो फर्स्ट क्रिमको 5 मिनटभन्दा बढी मसाज गर्न मिल्दैन।
ए
हाम्रो यहाँको स्टेपहरू, फेसको स्टेप चाहिँ भ्यायो। स्क्रब 2 या 3 मिनटसम्म मात्रै हुन्छ यसको। अनि त्यसपछि टोनर पछि प्याक हुन्छ। प्याक चाहिँ अब स्किन अनुसार 15 देखि 20 मिनटसम्म राख्ने हुन्छ।
मतलब फर्स्ट टाइम युज गर्दाखेरि अलिकति चेहरामा जलन जस्तो हुने भयो। अब हाम्रो थर्ड क्रिम युज हुँदैछ। यो हाम्रो थर्ड क्रिम युज हुँदैछ। के हो यो क्रिमको नाम?
यसलाई चाहिँ टोनर भन्छ। टोनर
ए टोनर क्रिम हो। अब हामीले फोर्थ प्याक युज गर्दैछौँ यहाँ।
यो हाम्रो लास्ट स्टेप।
यो लास्ट हो। यो लगाएर यत्तिकै होल्ड गर्छौँ हामीले हैन।
हजुर, यो 15 मिनटसम्म राख्छौँ हामीले।
यो फेस प्याक हो,
टाइम
अच्छा,
लुज भएको फेसहरू हुन्छ नि, जस्तो हाम्रो गाला तल झर्ने वा त्यसलाई टाइट गराउने काम यसले प्याकले गर्छ।
त्यसलाई टाइट गर्ने।
बोल्यो भने के हुन्छ, यो जुन फेसलाई यसले टाइट गराइरहेछ नि, त्यसले लुज बनाइदिन्छ कि बोल्यो भने, त्यही भएर।
त्यो टाइट हुँदै जाँदाखेरिमा के हुन्छ, बोल्दाखेरि लुज भइहाल्छ क्या हाम्रो। ल अङ्कललाई सुत्दा सुत्दा बोर लाग्यो अरे, 15 मिनट पुग्दासम्म उठेर बसिराख्नु भएको छ। अब फेस हेरेर हाँस्न नमिल्ने, उहाँलाई फेरि बहुत हाँसो लागिरहेछ अरे, त्यही भएर कतै नहेरेर पुरा एकदम मौन बसिराख्नु भएको छ। 15 मिनट भइसकेको छ। अब हाम्रो क्रिमलाई रिमुभ गर्ने टाइम आइसकेको छ।
बोलिदियो भने यस्तै क्र्याकहरू आउँछ कि, त्यही भएर नबोलेर बस्ने भन्ने हुन्छ नि। हेर्नु, क्र्याकहरू आइदिन्छ बोल्यो भने यस्तै हो।
ल फेस एकदम क्लियर भइसक्यो।
कौन सा क्रिमको यो?
मोइस्चराइजर।
गाइज अहिले मेरो यो कम्प्लिट भइसक्यो होइन। अब भान्जीहरू यसमा एक्सपर्ट हुनुहुन्छ, त्यही भएको कारणले भान्जीको भनाइ यो छ कि करिब करिब 15 दिनमा हर लोग्ने मान्छेलाई पनि गर्नु जरुरी छ भनेर। ल अब हाम्रो हिँड्ने बेला भयो। हाम्रो भान्जीको सप यो कोलपुरमा कुन ठाउँ हो भान्जी यो सप?
सादा चोकनिर, कोहलपुर सादा चोक।
साझा चोक हो यो? ए अब हामीले क्यामेरा भान्जी के गर्ने, घरबाट क्यामेरा लगेर जाउँ, हामी दोबारा यहाँ रिटर्न आउनु है, हामी उहीँबाट उतैबाट लागिहाल्छौँ।
खाना जाने चिया नास्ता के
नै नास्ता सास्ता के होइन भान्जी, हाम्रो लागि भइसक्यो, भरपुर भयो।
यही नास्ता भयो।
के छ भनेपछि भान्जीले ट्रेनिङ पनि दिनुहुन्छ। अब एकछिनपछि भान्जीको ट्रेनिङ चालु हुन्छ। भान्जीको यो ट्रेनिङ कति महिनाको हुन्छ?
6 महिनाको मामा ट्रेनिङ, 6 महिनाको 3 महिनाको हेरेर हुन्छ।
6 महिनाको?
जस्तै अब मेकअप हो भने एक हप्ता 15 दिन त्यस्तो पनि हुन्छ। अब बेसिक भनेपछि त्यही 6 महिना हुन्छ।
बेसिक 6 महिनाको हुन्छ। 6 महिना कोर्सलाई हामीले 3 महिनामा खतम गर्न चाह्यौँ, 2 महिनामा खतम गर्न चाहे त्यो पनि मिल्छ नि, समय बढी दिने हो भनेपछि।
टाइम बढी दिनु पऱ्यो। अब जस्तै 3 घन्टाको लागि बस्नुहुन्छ भने अरू टाइम दिनु पऱ्यो।
अगर हामीसँग समय छ भनेपछि त्यो कोर्सलाई हामीले कम समयमा पनि खतम गर्न सक्छौँ। ओके, ल अब हामी लागिहाल्यौँ। उहाँले पल्टो पल्टो मुख लुगाउनु भएछ। ल ठिक,
अब यता एकचोटि मामा बाई बाई टेक केयर सबैलाई।
ल ओके, सबैलाई ल बाई बाई भयो। अब हामी निक्ल्यौँ अब यहाँबाट। गाइज अहिले हामी साझा चोकमा छौँ के। ए यो हो साझा चोक होइन। अब हामी दिदी भेनालाई भेट्न जान्छौँ। भान्जा काठमाडौँ हुनुहुन्छ अहिले, अब दिदी भेनालाई भेट्न जान्छौँ है। ल हेर्नु, नेपालगञ्ज जाने गाडी हो यो। विशाल हावा भर्न गएको छ कि आज पनि त्यसले 30-40 रुपियाँ खर्च गरिदिइहाल्यो होला हावा भर्नैमै। अब हामी दिदी भेनालाई भेट्न जाँदैछौँ है। हावा भर्न कहाँ जान्छस्? ल छिटो गएर आइज। डाइरेक्टै गर्छ क्या? ए त्यो दुईतिरबाट ठ्याक्कै अट्किया रहेछ होइन, त्यही भएर यो यस्तो भएर पल्टेछ कि गाइस। गाडीको कन्डिसन हेर्दाखेरि त यताबाट गए जस्तो देखिन्छ र ब्याग भएको यो। ए अब हाम्रो दिदी भेनाको घर आउँदैछ है। हाम्रो भान्जा भान्जीहरू सबै एकसाथमा भेटिन्छन् अब यहाँ। आरामसँग आरामसँग।
ए दिदी भेना खाइ, भेना खाइ, भेना। हाँ उतापट्टि काम गर्नु खान भान्जी साहेब, हजुर साहेब के गर्दै हुनुहुन्छ?
के गर्नु लाग्नु भिडियो गराउँदै हिँड्नु भएको छ कि कुरा गरेर
वाक्य माने भयो।
भिडियो गराउँदै हिँड्नु भएको रहेछ।
भान्जाहरू खै, भान्जा कहाँ जानुभयो, कहाँ जानुभएको छ? इन्डिया? ए विशाल र म आएको थिएँ नि यहाँ, त्यो म विमल भान्जाको क्यामेरा पनि लगेर जानु पऱ्यो भन्ने हिसाबले अलिकति त्यहाँ अनिता भान्जीको त्यहाँ फेस ऊ के अरे चेहरा पनि साफ गरेँ, क्लिन्जिङ गरेँ। त्यहाँ भान्जीको त्यहाँ अलिक चेहरा साफ गरेँ क्या मैले, त्यही भएको कारणले एकछिन त्यहाँ समय लाग्यो। ल अलि यसलाई यता यता धक्का मार त बाबु। ए अब हामी जान्छौँ, यो विशाललाई अलिकति हस्पिटल पनि काम छ। ए दिदी
अर्जेन्ट नभइदिए भए त के
हामी जान्छौँ है। ल अब हामी हिँड्छौँ अब यहाँबाट।
परिहाल्छ, रात पऱ्यो भने अर्थ छैन।
5मा हो? ए कुन स्कुलमा पढ्ने?
निम्बल।
कहाँ? कोलपुरमै?
कोलपुर।
ए पढाइ कस्तो छ, राम्रो छ, मन लाग्छ? मम्मी ड्याडीसँग कुरा हुन्छ विदेशमा? के भन्नुहुन्छ मम्मी ड्याडीले?
हुन्छ। के नै
केही भन्नुहुन्न? पढाइसढाइ गर, हामी पैसा पठाइदिन्छौँ यताउता भन्नुहुन्छ?
भन्नुहुन्छ?
फोन गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ।
ए ल अब हामी लाग्छौँ बिहान है। ल ठिकै छ। अब किन विशाललाई उ छ क्या, छिटो छिटो जानु छ, त्यही भएर। ल हेर्नुहोस् गाइस, यो हाम्रो भान्जा भान्जीहरूको राज्य हो। ल गाइस अब हामी यो डाइरेक्ट हाइवे रोडमा लागिहाल्यौँ है, नेपालगञ्ज जाने रोडमा यही हो। अब हेर्नुहोस् कोलपुरको झलक दिँदाखेरि यही हो। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक एन्ड च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि तपाईँसँग अरू भिडियो भेट हुने नै छ। तबसम्मको लागि साथीहरू बाई बाई, नमस्कार, जय Nepal, love you all guys, bye bye. अगाडि यो।